नमस्ते। बद्री बहादुरको बारेमा कुरा गर्नुपर्दा चाहिँ होइन, यो फिल्ममा धेरै यादहरू पनि जोडिएको छ। जुन अहिले उत्तम दाई हाम्रो राजीवले भनेको छ होइन, यो बजेटको कुरा आउँछ, यो बजेट पनि अलिकति ठुलै छ, किनभने यो फिल्मको लागि धेरै ठाउँमा हामी गएको थियौँ। जस्तै अहिले दाइले भनेको जस्तै लमजुङको दुवार, सङ्खुवा सभा लगायत नुम, चाइनाको बोर्डर, त्यस्तै गरी धरान पनि गयो हामी, धरान पनि गयो होइन, धेरै ठाउँमा गएका छौँ। कोसी धेरै ठाउँमा, सप्तकोशी, अर्को गीत पनि आउन बाँकी छ होइन। मलाई चाहिँ यो फिल्मको बारेमा भन्नुपर्दा जस्तै राजीव अलिकति एक्सनमा देखिएको छ, राजीव जङ बस्नेत। उसँग मैले पहिला पनि काम गरिसकेको थिएँ हिरो नम्बर 1 भन्ने फिल्ममा होइन। त्यसमा चाहिँ हामी एन्टी थियौँ, म भिलेन थिएँ, ऊ हिरो थियो। यसमा चाहिँ ऊ हिरो थियो, म पनि हिरो थिएँ। मलाई खुसी लाग्यो के भने होइन, राजीव जङ बस्नेत चाहिँ होइन ऊ रियलमा नि खेलाडी हो। अनि उसले हान्ने के चाहिँ होइन अलिकति मिस्टेक भयो भने मुन्टो भाँचिन नि बेर लाउँदैन थियो क्या। अनि बद्री बहादुरमा म खुसी भएको थिएँ किनभने उसको र मेरो सँगै फाइट थिएन कि, फाइट भयो भने उसको भिन्दै थियो, मेरो भिन्दै थियो। सोभित दाई चाहिँ यसमा भिलेन खेल्नु भएको छ, उसको पालो आएपछि धीरेन शाक्य दाई पनि हुनुहुन्छ यसमा होइन, धीरेन शाक्य दाई पनि यसमा नेगेटिभ रोलमा हुनुहुन्छ। राजीवको फाइट दाइसँग गर्दा दाई पनि भाइ भाइ हुन्थ्यो क्या, ऊ फ्ल्याट फ्ल्याट हान्ने क्या त्यो किकहरू पनि होइन। किनभने त्यसको अनुभव मसँग हिरो नम्बर 1मा छ। एउटा फाइटमा प्री क्लाइमेक्स फाइटमा उसले मलाई जम्प किक त्यही पनि होइन 100 मिटरभन्दा अगाडिबाट दौडेर हान्न पर्ने होइन, उसले मलाई छातीमा यस्तोसँग किक हान्यो कि होइन। त्यहाँ मैले अब आफू नि हिरो होइन, त्यो ऐया भन्न नि मिलेन, म झनै म सासै रोक्यो क्या, उप भयो। अनि त्यसमा अलिकति एउटा केटीसँग मेरो अलिकति टसल पनि चलिरहेको थियो त्यहाँ झन् मैले ऐया। अनि हाम्रो यो बद्री बहादुरकै द्वन्द्व निर्देशक हाम्रो शङ्कर महर्जन नै हुनुहुन्थ्यो हिरो नम्बर 1मा। जय ठिक छौ भने, अँ ठिक छु, गर्नु सकिन्छ सुटिङ भनेर सक्छु भने, किन प्रोड्युसर म आफै थिएँ होइन, एउटा उसँग अनुभव त्यो छ। अनि एउटा अलिकति भन्न त नहुने एउटा अनुभव छ यो बद्री बहादुरमा होइन, त्यही भनिदिन्छु। म आजकल फेरि फिल्म हेर्नुभन्दा पनि अलिकति बढी बोल्नेमा पर्छु आजकल होइन। एउटा किनभने म फेरि मनमा कुरा लुकाउने मान्छे होइन। यसमा हिरोइन हुन्छ चाहिँ अब अहिले हामीले पूजा शर्माजीको गीत हेऱ्यौँ, अर्को नायिका पनि हुनुहुन्छ छुल्टिङ गुरुङ। छुल्टिङ गुरुङजीको बारेमा के भन्न चाहन्छु, छुल्टिङ गुरुङजी चाहिँ मेरै जोडीमा हुनुहुन्छ बद्री बहादुरमा होइन। अनि जब सोभित दाईले छुल्टिङ गुरुङ हिरोइन भने म एकदम खुसी भएको थिएँ कि खुसी भयो कि म उहाँको पहिल्यैदेखि फ्यान। एउटा कुरा चाहिँ के नि यो भन्न नहुने भन्नु खोजेको कारण चाहिँ के भने होइन, उहाँले धीरज राईजी हाम्रो एकदम नेपाली माइकल ज्याक्सन उहाँसँग बिहा गर्नुभएको थियो। छुल्टिङ गुरुङजीलाई म हेटौँडामा पहिला उहाँ फिल्म खेल्नुभन्दा अगाडि धीरज राईजीसँग बिहा गर्नुभन्दा अगाडि मैले उहाँलाई भेट भएको थियो कि मेरो, म उसलाई मन पराउँथेँ होइन। अनि पछि धीरज राईजीसँग जब बिहा भनेर आयो होइन, म यति ट्रेजेडी पऱ्यो होइन।
टाइटल भेटियो, टाइटल भेटियो, टाइटल भेटियो, टाइटल।
छेक्यो ए टाइटल ए ओके। त्यो बेला फेरि मैले फेरि अर्को दुई चार कार्टुन बियर खाइदिएँ क्या, ओहो बल्ल ठिक भयो भनेर हुन्छ। मैले अहिले भन्न नआउन थियो कि भन्ने कुरा चाहिँ यो हो क्या, किनभने म मन पराएपछि त मनदेखि मन पराउँछु होइन। अनि त्यसपछि जब बद्री बहादुरमा पहिला चाहिँ यो फिल्म बन्ने बेलामा सुषमा कार्की हिरोइन भन्ने थियो कि, ए ठिकै छ भन्ने कुरो भयो होइन, उहाँ पनि भाइरल हो एउटा। अनि पछि सुषमा कार्कीसँग खै के भयो कुनै होइन। अनि त्यसपछि जब छुल्टिङ गुरुङ भनेपछि फेरि म खुसी भएँ क्या, फेरि दुई चार कार्टुन बियर बजाइदिइहालेँ। अनि अर्को एउटा बद्री बहादुरको युनिक कुरो चाहिँ के हो भने होइन, ल मेरो 100+ फिल्म भइसकेको छ होइन, सबै रिलिज हुनु बाँकी फिल्मसम्म आयो भने त 152वटा फिल्म हो। अधिकांश फिल्ममा म अलिकति खाएरै दिन्थेँ कि एक्टिङ। यो पहिलो फिल्म हो बद्री बहादुर जुनमा मैले होइन खाँदै नखाइकन पनि दाइले मलाई सर्त पनि राखेको त नखायो भने फिल्ममा भनेर भन्नुभएको थियो होइन। स्लोगन धेरै हाँस्न नसक्ने मान्छेहरूले यो फिल्म नहेर्नु होला भनेर होइन। यसमा केही सिनहरू चाहिँ अवश्य यस्तो यस्तो छ कि होइन, त्यो मान्छे नहाँसी बस्नै सक्दैन के। अझ यो फिल्मको क्लाइमेक्स अब पछि प्रिमियर हुँदा सबले थाहा पाइहाल्नुहुन्छ होइन। हरेक यसमा फाइटमा पनि हामीले कमेडी गरेका छौँ, ऊ एक्सनपट्टि गएको छ भने म कमेडीपट्टि गएको छु। र क्लाइमेक्समा केही सिनहरू यस्तो छ कि होइन, यो टाइटल राखेको मलाई ठिक पनि लाग्छ, किनभने योभन्दा अगाडि पनि थुप्रै ठाउँमा यही हलमा पनि पहिला एउटा च्यारिटी सो भएको थियो होइन, दुई चारजना मान्छे उता पर ढलेको थियो कि। ठाउँ ठाउँमा यस्तो छ कि सिन होइन, मान्छे हाँसेर यो मुर्छै पर्न नै बेर लाउँदैन। त्यही भएर बद्रीबहादुर मलाई एकदम आतुर पनि छ कहिले आउला चैत 23 गते भनेर, किनभने मेरो फिल्म नआएको पनि लगभग एक वर्ष भइसक्यो, एक डेढ वर्ष भइसक्यो, एक वर्ष भयो। धुम्फो आएको थियो, धुम्फोपछि फेरि मैले फेरि खेल्ने फिल्म अलिकति टाइम नि भनिहालेँ, अलिक माइक पाएपछि बोल्नु मन लागिहाल्छ। योभन्दा अगाडि पनि जस्तै देउरालीमा लागेको माया भन्ने एउटा फिल्म गरेँ, लगभग लगभग 144-45वटा सो गरिसक्यो, हलमा ल्याउँदैन। अनि अलिकति अप्ठ्यारो के। अनि यो बद्रीबहादुर अब हलमा आउने हो धुम्फोपछि, अनि एकदम खुसी छु होइन। मलाई चाहिँ दर्शकहरूसँग बसेर तपाईँहरूसँग बसेर हेर्न मन छ यो फिल्म, को को ढल्दो रहेछ को को ढल्दैन रहेछ भनेर होइन। यसमा धेरै धेरै धेरैजना कलाकार हुनुहुन्छ। अलिकति एउटा मेरो आमा होइन, यस्तो हात्ती होइन अर्को अन्जुजीको यसको क्लाइमेक्समा होइन एउटा यस्तो सिन छ कि त्यो बोटिङ गर्नुपर्ने सिन छ।
होइन,
त्यसमा धीरेन दाई र सोभित दाईले हाम्रो आमा धेरै स्टोरी चाहिँ नखोलौँ, अनि सोभित दाईले त्यो आमा फेरि यहाँ मोटी के यत्रो मान्छे होइन, न लाइफ गार्ड ज्याकेट हुन्छ नि, फिल्ममा लाउने कुरो भएन। अनि त्यो ठाउँको नाम बिर्सेँ मैले, सङ्खुवासभाभन्दा अलिकति त्यो बस्ने ठाउँको नाम चाहिँ ठ्याक्कै मैले बिर्सेँ। त्यहाँ एकदम छाल के, पुरा छाल होइन। अनि दाइ एकदम आँटिलो छ मलाई थाहा छ। अनि राजीव हामी कुरा गर्थ्यौँ कि दाइ त जान्छ यो बोटमा, यो आमा चाहिँ कसरी जान्छ भन्ने कुरा भएको थियो। अनि त्यो हाम्रो आमा पनि एकदम यात्रै रहेछ होइन, दुईजना बिना लाइफ गार्ड, त्यही पनि पटक पटक टेक, त्यो हेर्दाखेरि फिल्ममा हेर्दा पनि आङ सिरिङ्ग हुन्छ क्या। अनि किन मलाई दाइ पनि थाहा थियो, दाइ त अस्ट्रेलियामा गएर के अरे प्लेनबाटै हाम फालेको थियो। पहिला निखिल उप्रेतीले सात तलाबाट हाम फाल्यो भन्ने कुरो हुन्थ्यो, उनले त प्लेनबाटै हाम फाल्थ्यो। होइन चाहिँ मलाई डर लाग्थ्यो ल के भने अब त्यहाँ के छिछिको भयो भने बचाउने केही उपाय नै थिएन कि, उपाय नै थिएन, त्यही पनि होइन थिएन नि। अब दाइले त स्विमिङ गर्थ्यो, त्यो आमाले स्विमिङ गर्थ्यो गर्दैन थियो थाहा छैन। त्यो उहाँ खस्यो भए त्यो खोले अलिकति उछलिन्थ्यो होला क्या, त्यत्रो सानो मान्छे कसरी पौडी खेल्नु भयो। अनि हामी मुटु ढुक्क भएर बसिरहेको हुन्थ्यो होइन। अनि मान्छेलाई म मुठी खस्न पनि दिन्न थिएँ क्या, त्यहाँ सुटिङ हेर्न आउने मान्छे पनि टन्नै हुन्थ्यो, हाम्रो युनिट पनि टन्नै थियो। ए मुठी नखोस्, मुठी खस्यो भने लोदर लाग्छ भन्छ क्या, अनि मुठी खोल्न लाउँथेँ कि म। अनि त्यस्तो सिनहरू पनि थुप्रै छन्, धेरै छ। अनि यसमा हाम्रो एउटा एकदम खतरनाक खलनायक हाम्रो टार्जन, टार्जन र मेरो चाहिँ एकदम खतरनाकै एउटा फाइट थियो, तर त्यसलाई हामीले कमेडीमा लग्यो, एउटा होइन दुईवटा फाइट छ उसँग मेरो। अनि टार्जनको नि कमेडी टाइमिङ एकदम राम्रो छ भनेर मैले यो फिल्मबाट थाहा पाएँ कि। अनि थुप्रै चिजहरू छ। र अनि यो फिल्मको बारेमा भन्नुपर्दा होइन, सङ्खुवा सभामा गएर यहाँबाट लगभग लगभग 2 दिनै लाग्छ होइन, 3 दिन लागेर गयो भने हामीले त्यहाँ लगभग लगभग 50-60जना फाइटर पनि नेपाल के अरे काठमाडौँबाटै लिएर गएको थियौँ कि। अनि सबै धेरै मिहिनेत गरेका छौँ। मलाई जहाँसम्म लाग्छ चैत 23 गते, त्योभन्दा अगाडि त हामी हेरिहाल्छौँ होइन, चैत 23 गते केही न केही बवाल हुनेवाला छ। अहिले उत्तम दाईले मलाई अफ the camera भन्दै हुनुहुन्थ्यो, नसोचेको खोलाले बगाउँछ भनेर होइन, यो नसोचेको खोलाले बगाउन बेर लाउँदैन। अब हलवालाहरूले कतिको हल दिनुहुन्छ होइन। यो फिल्म मलाई जहाँसम्म लाग्छ डेफिनेटली हिट हुन्छ हुन्छ। जय बद्रीबहादुर भन्दै मेरो 200-400 शब्द यही टुङ्ग्न चाहन्छु। डायलग हो मेरो राष्ट्रिय डायलग थुप्रै छ फेरि, तेरी म्याच चियापत्ती अनि पावर 24 भयो।
धन्यवाद जयकिशनलाई। 5-6 दिन ऊ अहिले पाल्पा तानसेन कहाँ गएको एउटा सुटको लागि प्रोग्राममा गएको थियो, त्यो 5।